को वर्षमा पनि सडकलाई नै मुख्य प्राथमिकता दिइएको छ र यो अहिले भर्खरै यो विश्व नै कोरोना कहरले तहसनहस पारेको अवस्थामा कोरोना विशेष कोषमै फेरि थप 80 लाख रुपियाँ व्यवस्थापन गरिएको छ र जनतालाई रोग र भोकबाट दुवै कहरबाट बचाउनको लागि विशेष योजना बनाउनु पर्ने भएको हुनाले हामीले विशेषतः कृषि उपार्जनलाई मुख्य केन्द्रबिन्दु मान्नुपर्छ भनेर युवा स्वरोजगार कार्यक्रम पनि बनाएका छौँ। अहिले बजेटको व्यवस्थापन पनि गरेका छौँ हामीले। अहिले यो वडा अध्यक्षसँग आवासविहीन जनतासँग वडा अध्यक्ष कार्यक्रम पनि लन्च गरेका छौँ र अहिले 7वटै वडामा एउटा एउटा घर बन्दैछन् आवासविहीन जनतासँग। जस्तै यो जनता आवास कार्यक्रमले विशेष दलितहरूलाई मात्रै लक्षित गरेर दिँदो रहेछ, तर दलितहरूको भन्दा पनि झन् पीडित, झन् दयनीय अवस्था भएका जनजाति र अन्य जातिहरू पनि हुँदा रहेछन् भन्ने खालका आभास भयो। त्यसैले हामीले अन्य जातलाई पनि क्षेत्री बाहुन अनि जनजातिलाई पनि प्रत्येक वडामा एउटा एउटालाई घर बनाइदिनेछौँ अहिले। अनि त्यसपछि हामीले डिक्याप घोषणा गर्यो भने अलिकति वन अलि राम्रो ढङ्गले संरक्षण हुने र पशुपक्षी पनि वन्यजन्तुहरू पनि संरक्षण हुने, पर्यटकलाई आकर्षण गर्ने एउटा माध्यम त्यो पनि हो भनेर त्यो खालको योजना बनाएको छौँ। हामीले प्रदेश सरकारसँग मिलेर र सङ्घीय सरकारसँग पनि समन्वय गरेर डिक्याप घोषणा गर्ने, डिक्याप बनाउने यो एक खालको मार्ग प्रशस्त गरेर जानेछौँ हामी, हाम्रो कार्यकाल अन्तिम अन्तिम भएको हुनाले। धन्यवाद। विवाहसँग उपाध्यक्ष भन्ने कार्यक्रम छ अनि सुनौला हजार दिनको आमाहरूसँग अध्यक्ष भन्ने कार्यक्रम छ। त्यही अन्तर्गत हामीले बजेटको व्यवस्थापन पनि गरेका छौँ। अनि यो अहिलेको वर्षमा चाहिँ विशेषतः यो कोरोना कहरले स्वास्थ्य शिक्षालाई पनि एकदमै हानेको छ। त्यसैले हामीले एउटा स्कुललाई विद्यार्थी र अभिभावकसँग शिक्षासँग सँगसँगै आय आर्जन भन्ने कार्यक्रम एउटा विद्यालयमा गर्दैछौँ। त्यो विद्यालय छनौट गर्दैछौँ, कुन विद्यालयमा जान्छ, एउटा डक्टरको ग्रुपसँग गर्दैछौँ हामी, कृषितर्फको डक्टरहरूसँग। यो कार्यक्रम चाहिँ पोखरा र सुर्खेतमा लन्च भएको रहेछ। त्यहाँ म त्यहाँको मोडेल पनि हेर्न जाँदैछौँ यो सबै तामझाम सकिएपछि, र त्यो ग्रुपलाई लिएर त्यो उहाँहरूसँग समन्वय गरेर कार्यक्रम पनि गर्नेछौँ। र अर्को कुरा शिक्षा स्वास्थ्यमा चाहिँ यो अहिलेसम्म पनि हामीसँग पर्याप्त स्रोत साधन नभएको हुनाले अहिले अलिकति त्यतातिर पनि व्यवस्थापन गर्ने बजेटको व्यवस्थापन गरेका छौँ हामीले।
यो आर्थिक वर्ष हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। म अब अलि बिचमा सरुवा भएर आएको, त्यो अवधिसम्मको हाम्रो प्रगति चालुतर्फ करिब करिब 50% जति हाम्रो प्रगति छ र पुँजीगतमा अलिकति केही कम 40% जति प्रगति छ। अब हाम्रो यो संस्कार नै भनौँ भन्ने हो कि के भन्ने, असारमा चाहिँ बढी खर्च भएको देखिन्छ। अब यसको मुख्य कारण उपभोक्ता समितिहरू अलिकति जागरुक नभइदिनाले हामी कहाँ यस्तो समस्या देखिएको छ। असारमा अलिक बढी प्रगति देखिनेछ हाम्रो। र आगामी आबमा विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण उत्पन्न कोभिड-19 रोगलाई मध्यनजर गरेर हामीले बजेट तथा नीति र कार्यक्रम तयार गरेका छौँ। कोरोना भाइरस कोषमा हामीले अलि बढी बजेट विनियोजन गरेको हुनाले हाम्रो यता अन्य क्षेत्रमा विषयगत क्षेत्रहरूमा केही कम बजेट पर्न गएको छ। अब आगामी आबमा हामीले यो जुन अहिले देखिएको यो संस्कार, असारे विकासको जुन संस्कार छ यसलाई न्यूनीकरण गर्नेतर्फ चाहिँ मुख्य मेरो ध्यान केन्द्रित हुनेछ।
समयमै उपभोक्ता समितिहरूलाई चाहिँ सम्झौता गराउन सकियो भने उनीहरूलाई ताकेता गरेर समयमा नै हामीले प्रगति देखाउन सक्छौँ। त्यसको लागि वडा वडामा हामीले घुम्ती शिविरहरू सञ्चालन गर्ने भनेर मैले योजना बनाएको छु। सुरुमै मङ्सिरभित्र योजना सम्पन्न गर्ने र उनीहरूलाई कार्य सम्पन्न गर्ने अवधि चैतसम्म मात्रै प्रदान गरेर वैशाखभित्र हामीले आगामी आबको चाहिँ कार्यक्रम बजेटहरू चाहिँ परिचालन गर्ने र प्रगति अलि राम्रो देखियोस् भन्नेतर्फ चाहिँ मेरो मुख्य ध्यान केन्द्रित रहनेछ आगामी आबको लागि।
पालिकाको कार्यालय मुना म्याग्दी आर्थिक वर्ष 2077/78 को नीति तथा कार्यक्रम असार 9 गते। गाउँसभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण विश्व नै कोभिड-19 कोरोना भाइरस महामारीले आक्रान्त परेको चुनौतीपूर्ण र असहज अवस्थामा आज धवलागिरी गाउँपालिकाको आठौँ सभामा आगामी आर्थिक वर्ष 2077/78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। यस अवसरमा लोकतन्त्र र सङ्घीयता स्थानार्थ शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। यसैगरी राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र जनजीविकाको आन्दोलनको नेतृत्व गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। उहाँहरूले पुर्याउनु भएको अमूल्य योगदानको स्मरण गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट स्वदेश तथा विदेशमा जीवन गुमाउनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। कोभिड-19बाट स्वदेश तथा विदेशमा सङ्क्रमित हुनुभएका म्याग्दीवासीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को महामारीबाट धवलागिरी गाउँवासीहरू सुरक्षित रहन आगामी दिनमा गाउँ सहर सरकारले चाल्ने हरेक कदममा निरन्तर साथ र समर्थन पाइरहने विश्वास लिएको छु। यस सङ्कटको घडीमा एकजुट भई महामारीको रोकथाम, नियन्त्रण र उपचारको कार्यमा खटिनुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवक र राष्ट्रसेवक कर्मचारीको योगदानको उच्च प्रशंसा गर्दै जनप्रतिनिधि, राजनीतिक दल, सञ्चारकर्मी, उद्योगी, व्यवसायी आदि सबैलाई धन्यवाद दिँदै निरन्तर सहयोगको अपेक्षा राख्दछु। नीति तथा कार्यक्रमको कोभिड-19बाट धौलागिरीवासीको जीवन रक्षा गर्नुका साथै यसको कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानमा केन्द्रित हुनेछ। मान्य सदस्यज्यूहरू, अब म विषयगत तर्फ जाँदैछु। आर्थिक विकास। आर्थिक विकासको कृषि तथा पशुपक्षी। कोरोना भाइरसको कारण धवलागिरी गाउँपालिकाका गाउँवासीहरूलाई खाद्य सङ्कटबाट बचाउन खाद्य ब्याङ्कको स्थापना भई हाल सञ्चालनमा रहेको हुँदा सो ब्याङ्क निरन्तरता दिँदै खाद्य सुरक्षाको प्रत्याभूतिका लागि निशुल्क खाद्य वितरण गरी भोकमरीको अवस्थाबाट मुक्त बनाउन आवश्यक रकम विनियोजन गरिनेछ। धवलागिरी गाउँपालिकाको कृषि उत्पादनलाई वृद्धि गर्न कृषि प्रवर्धन कोषको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। स्थानीय तह मार्फत बाँझो रहेको सार्वजनिक जग्गामा करार गरी खेती गर्न प्रोत्साहित गरिनेछ। साथै सबै खाली जग्गालाई खेर जान नदिन प्रोत्साहन गरी सहकारी र सामूहिक सघन खेती प्रणालीका माध्यमबाट कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। कृषि उत्पादनको सम्भाव्यता भएको ठाउँमा वैज्ञानिक सिँचाइको व्यवस्था गर्न सिँचाइ योजनाको पहल गर्ने तथा आवश्यक रकम समेत विनियोजन गरिनेछ। विशेष क्षेत्रमा व्यावसायिक र उत्पादनलाई प्राथमिकता दिन एक क्षेत्र एक उत्पादनका लागि जग्गा लिजमा लिई फलफुल, तरकारी तथा जडीबुटी नर्सरीको स्थापना गर्न आवश्यक रकम विनियोजन गरिनेछ। धवलागिरी गाउँपालिकाका कृषकहरूलाई विशेष अनुदानको व्यवस्था गरी मोडल फर्मको विकास गरिनेछ। उत्पादनका आधारमा हात्ती ट्र्याक्टर, घाँस काट्ने मेसिन, गहुँ, जौ, धान झाँट्ने जस्ता कृषि औजारको खरिदमा 50% अनुदानको व्यवस्था मिलाइनेछ। साथै कृषकहरूलाई कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि उन्नत जातको बिउ बिजन निशुल्क उपलब्ध गराइनेछ। कृषि उत्पादनको बजार व्यवस्थापन गर्न कृषि उपज सङ्कलन केन्द्र निर्माण गरी उपज सूचना प्रणालीका लागि सफ्टवेयरको व्यवस्था गर्न आवश्यक रकम उपलब्ध गराइनेछ। कृषि तथा पशुपक्षी पालनका लागि अत्यावश्यक पूर्वाधार विद्युत केन्द्रीय प्रसारण लाइनको लागि पहल गरिनेछ। अत्यावश्यक ठाउँमा तत्काल गर्नुपर्ने भएमा पालिकाले समेत लगानी गरिनेछ। विशेष सम्भावना भएको भेडा बाख्रा पालनमा नस्ल सुधार गर्दै सामूहिक तथा सहकारीको रूपमा पालन गर्नेलाई अनुदान र सम्भाव्यता अध्ययन गरी आवश्यक ठाउँमा 1000 वटा भेडा बाख्रा अट्ने घुम्ती गोठ निर्माण गरिनेछ। साथै पशुपालकलाई एक सूत्रमा आबद्ध गरी सामूहिक रूपमा पशु उत्पादन तथा बिक्री सूचना केन्द्र निर्माण गरी सो मार्फत अनुदान माग गर्ने, मूल्य निर्धारण, बजार पहिचान गरी बिक्री वितरण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। उन्नत नस्लको व्यावसायिक पशुपक्षीको पालनलाई प्रोत्साहित गर्दै धवलागिरी गाउँपालिकामा कृत्रिम गर्भधारण केन्द्रको स्थापना गरिनेछ। धवलागिरी गाउँपालिकाका कृषकहरूलाई उत्पादन क्षमताका आधारमा वर्गीकरण गरी अभिलेखीकरण गर्ने र सोही आधारमा सङ्घ, प्रदेश र स्थानीय तहबाट प्रदान गर्ने अनुदान सहुलियतका लागि सिफारिस तथा स्थानीय तहबाट अनुदान प्रदान गरिनेछ। महिला सहकारी समूहहरू तथा अर्धबेरोजगार वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गर्न विशेष अनुदानको व्यवस्था गरिनेछ। कृषकलाई प्रोत्साहन गर्न सफल रूपमा कृषि तथा पशुपालन गर्ने समूह वा व्यक्तिलाई पुरस्कारको व्यवस्था गरिनेछ। पशु बिमाको लागि कृषकको सहभागिताको 50% अनुदानको व्यवस्था गाउँपालिकाले गर्नेछ। कृषकको सहजीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट पाउने अनुदानको लागि प्रस्तावना, परियोजना तथा अन्य पेश गर्ने कागजात तयार गर्न वडा कार्यालयबाट सहजीकरणको व्यवस्था मिलाइनेछ। पशु शाखामा काम गर्ने कर्मचारीको मनोबल उच्च बनाउन निजलाई आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। कृषकलाई पशु स्वास्थ्य सम्बन्धी तालिम दिन आवश्यक रकम विनियोजन गरिनेछ। कृषकलाई कीटनाशक औषधि र भेटरनरी औषधि अनुदानको व्यवस्था गर्ने साथै औषधि भण्डारण गर्ने व्यवस्था गरिनेछ। उद्योग तथा वाणिज्य। तुलनात्मक क्षेत्र पहिचान गरी सामूहिक लगानी प्रवर्धन गर्न त्यस्ता सहकारी तथा समूहलाई अनुदान उपलब्ध गराइनेछ। पालिकाभित्र एक उद्योग ग्राम निर्माण गर्न प्रदेश सरकारबाट स्वीकृत धवलागिरी गाउँपालिका वडा नम्बर 7 रानीवासमा उद्योग ग्राम सञ्चालन गर्न निरन्तर पहल कदम चालिनेछ। विशेष गरी जडीबुटी खेतीका लागि निश्चित वन क्षेत्र छुट्याई वृक्षारोपण गर्ने र पालिकाको समेत लागत सहभागिता रहने गरी जडीबुटी तथा आयुर्वेदिक उद्योग स्थापना गरी सञ्चालनमा ल्याइनेछ। अल्लो उत्पादनमा लगानी प्रवर्धन गरी तयारी पोसाक डिजाइन तथा उत्पादन गर्न तालिम तथा अनुदान सहयोग गरिनेछ। सहकारी क्षेत्रको प्रवर्धन गरी यसको माध्यमबाट पुँजी सङ्कलन र सहकारी मार्फत विभिन्न उद्योगहरू, साझा सहकारी पसल, कृषिजन्य उद्योगहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। उत्पादित वस्तुहरूको बजार व्यवस्थापन गर्न सामूहिक उत्पादन बिक्री केन्द्र निर्माण गर्न अनुदान उपलब्ध गराउने र यस मार्फत बजार पहिचान, खोज र सहजीकरण गर्दै लैजाने व्यवस्था मिलाइनेछ। व्यावसायिक क्षेत्रमा लाग्न चाहने युवाहरूलाई आधारभूत तालिमसँगै प्रविधि सहयोग गरी युवा लक्षित कार्यक्रम गरिनेछ। साथै वैदेशिक रोजगारीबाट फर्केका सिपयुक्त युवाहरूलाई लक्षित गरी उद्यमशीलता वृद्धि गर्न आवश्यक सहुलियत तथा अनुदानको व्यवस्था गरिनेछ। रोजगार।
रोजगार सूचना केन्द्रको स्थापना गरी स्थानीय, क्षेत्रीय र राष्ट्रिय तथा वैदेशिक क्षेत्रका निजी क्षेत्र नेटवर्क बनाई मार्गसँग आबद्ध गरिनेछ। न्यूनतम रोजगारीको प्रत्याभूति गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमसँगै पालिकाका विकास खर्चलाई समेत रोजगारी सिर्जनासँग आबद्ध गरिनेछ। बेरोजगारी, सिप र क्षमताका आधार लिई दाता सङ्कलन तथा व्यावसायिक तथा सिप विकास तालिम कार्यक्रमलाई श्रम बजारको आवश्यकता अनुरूप बनाइनेछ। विशेष सम्भावना भएको कृषि, पशुपक्षी तथा पर्यटन क्षेत्र र सो क्षेत्रको रोजगारीमा वृद्धि गर्न अन्य विकसित क्षेत्रको अनुभव साथसाथ गर्नको लागि कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जानेहरूको पूर्व अभिलेख राखी आवश्यक तालिमको व्यवस्था र वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाइनेछ। आन्तरिक तथा वैदेशिक रोजगारीको आधारमा धवलागिरी गाउँपालिकाका विद्यार्थी तथा युवाहरूलाई उच्च शिक्षा तथा सिप छनौट गर्न करियर काउन्सेलिङका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। धवलागिरी गाउँपालिकामा युवा र स्वरोजगार कोष स्थापना गरी उद्यमशील क्षेत्रमा लगानी गर्नेलाई घुम्ती कोषको रूपमा सहुलियत ऋण प्रदान गर्ने व्यवस्था गरिनेछ। पर्यटन। गण्डकी प्रदेशकै पर्यटकीय धरोहरको रूपमा रहेका धवलागिरी गाउँपालिकाको प्रचुर सम्भावना बोकेको पर्यटकीय क्षेत्रको पहिचान र विकास गर्नका लागि पर्यटन गुरु योजनाको निर्माण गरी प्राथमिकरणका लागि साथ लगानी गरिनेछ। पर्यटन गाउँको रूपमा धवलागिरी गाउँपालिकाको विकासको लागि सुरुवात गर्न एउटै जस्ता पाता रङ कोड लागू गरिनेछ। टुरिज्म कल्चर अन्तर्गत welcome कल्चरको विकास गर्नका लागि होमस्टे तालिम दिइनेछ। लोक संस्कृति जगेर्नासँगै अतिथि सत्कार संस्कृतिको विकासका लागि क्षेत्रगत रूपमा तालिम दिन आवश्यक रकम विनियोजन गरिनेछ। राउन्ड धवलागिरी पथमार्ग, गुर्जा पथमार्ग, मालिका भ्यू पोइन्ट तथा विभिन्न क्षेत्रहरूमा रहेका झरनाहरूको संरक्षण, विकास र सौन्दर्यीकरण गर्ने र अन्य यस्ता सम्भावना बोकेका क्षेत्रहरूको सम्भावना अध्ययन गरिनेछ। भ्यू पोइन्टहरूमा विद्युतीय यातायातका लागि DPR तयार गरिनेछ। आन्तरिक र बाह्य पर्यटक भित्राउन धवलागिरी गाउँपालिकामा पर्यटकीय स्थलहरू समिति, बुकलेट, आगन्तुक पुस्तिका, कार्ड तथा वृत्तचित्र निर्माण गरी प्रचार प्रसार गरिनेछ। पर्यटन क्षेत्रको विकास गर्नका लागि होमस्टे सुधार योजना लागू गर्ने र धवलागिरी गाउँपालिकाका सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिनेछ। गाउँपालिकाभित्र आउने आन्तरिक र बाह्य पर्यटकहरूको बसाई अवधि लम्ब्याउन व्यवस्थित होमस्टे निर्माण गर्न प्रोत्साहित गरिनेछ। साथै विगतमा निर्माण भएका होमस्टेहरूलाई व्यवस्थित सुविधा सम्पन्न बनाउँदै लगिनेछ। सामाजिक विकास। सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री साक्षरता तथा निरन्तर शिक्षा कार्यक्रम सञ्चालन गर्दा क्रमशः सूचना प्रविधि मैत्री शैक्षिक प्रयोगशालाको विस्तार गरी शैक्षिक गुणस्तर प्रदान गर्न रकम विनियोजन गरिनेछ। न्यून पारिश्रमिकमा अध्यापन गराउँदै आएका बाल विकास शिक्षकहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्न बाल मैत्री पूर्वाधार विकास गर्ने र मन्टेसरी तालिम सञ्चालन गरिनेछ। शिक्षकहरूको सेवाकालीन सेवा प्रवेश तालिम तथा क्षमताको विकास गर्न धवलागिरी गाउँपालिकामा शिक्षा तालिम केन्द्रको स्थापना गरिनेछ। प्राविधिक र व्यावसायिक शिक्षा प्रदान गर्न धवलागिरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना गरिनेछ। स्थानीय मौलिक भाषा, संस्कृति, कला तथा आर्थिक सम्भावनाको क्षेत्र समिति आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ। हाल स्वीकृत हेममावि नमुना आवासीय विद्यालय व्यवस्थापन तथा सञ्चालनमा पूर्ण रूप दिँदै अन्तर्गत मोडेल स्कुल लर्निङ अन्तर्गत प्रति वर्ष एक नमुना विद्यालय अनुदान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। शिक्षक र विद्यार्थीलाई प्रोत्साहन गर्न एसईई परीक्षाको मूल्याङ्कन गरी उत्कृष्ट विद्यार्थी र विषयका रूपमा शिक्षकलाई सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। कक्षा 8को परीक्षाबाट व्यवस्थित र तथ्यपरक बनाउनका लागि पालिका स्तरमा क्षेत्रगत रूपमा केन्द्राध्यक्ष तोकी परीक्षा सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। विद्यालयहरूको प्रगति विवरणलाई अद्यावधिक गराउन त्रैमासिक रूपमा प्रगति प्रतिवेदन पेश गरी त्यसलाई कार्य सम्पादन र मूल्याङ्कनसँग आबद्ध गरिनेछ। पालिकाभित्रका सम्पूर्ण महाविद्यालयहरूमा विद्युतीय हाजिरी र इन्टरनेट जडान कार्य सम्पन्न गरिनेछ। साथै सूचना प्रविधिमा आधारित शिक्षण सिकाइ कार्य क्रियाकलापलाई प्राथमिकता दिइनेछ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू र प्रधानाध्यापकहरूलाई नमुना विद्यालयहरूको शैक्षिक अवलोकन भ्रमण गराई नमुना विद्यालय सुधार योजना निर्माणका लागि आवश्यक रकम विनियोजन गरिनेछ। एसईई परीक्षाको अन्त्यमा विद्यार्थीहरूलाई विषयगत प्रशिक्षकद्वारा करियर काउन्सिलिङ एन्ड डेभलपमेन्ट तालिम सञ्चालनमा ल्याइनेछ। विद्यालय सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रशिक्षकहरूलाई अभिभावक काउन्सिलिङ तालिम, लेखाविधि सम्बन्धी तालिम, कार्यालय व्यवस्थापन सम्बन्धी तालिम, सूचना प्रविधि तालिम सञ्चालनमा ल्याइनेछ। कार्य सम्पादन मूल्याङ्कन र भौगोलिक विविधताका आधार बनाई राष्ट्रिय शिक्षा नीति अनुरूप शिक्षकहरूलाई सरुवा तथा प्रोत्साहनको कार्यविधि बनाई लागू गरिनेछ। उत्कृष्ट शिक्षकलाई नमुना विद्यालयमा अध्यापन गराउने अवसर समेत दिइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत दलित तथा विपन्न परिवारका जेहेन्दार छात्र छात्राहरूलाई गाउँपालिकाबाट प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयलाई शान्ति क्षेत्र कायम गरी खेलकुदलाई मर्यादित र व्यवस्थित बनाउन विद्यालय कम्पाउन्डभित्र रहेका खेल मैदानहरू विद्यार्थीहरूलाई मात्र उपयोग गर्ने वातावरण सिर्जना गर्ने गरी अन्य प्रयोजनका लागि वैकल्पिक व्यवस्था गरिनेछ। विद्यालयमा भौतिक निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। पालिका स्तरीय रङ्गशाला निर्माणका लागि सङ्घीय तथा प्रादेशिक सरकारसँग समन्वय गरिनेछ। साथै एक वडा एक खेल मैदान निर्माण गर्नका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। धवलागिरी गाउँपालिकाका स्तरीय पालिका स्तरीय खेलकुद विकास समिति गठन गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। पालिकामा रहेका युवा क्लबहरूलाई भलिबल, नेट, फुटबल जस्ता खेलकुद सामग्री हस्तान्तरण गरिनेछ। एक विद्यालय एक खेलकुद शिक्षक व्यवस्थापन गर्न खेलकुद सामग्री र शिक्षक प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। विद्यालय खेलकुद ग्राउन्ड व्यवस्थापन र विद्यालय घेराबार गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। विद्यालय सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन विद्यालयमा आवासीय भई कार्य गर्ने प्रधानाध्यापकलाई प्रोत्साहन स्वरूप आवास र खाना खर्चको व्यवस्था मिलाइनेछ। माननीय सदस्यज्यूहरू, स्वास्थ्यतर्फ निरोगी धवलागिरी निर्माण स्वास्थ्यको मूल मन्त्र बनाई गाउँपालिकामा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि निशुल्क रूपमा क्वारेन्टाइन बस्ने, स्वास्थ्य परीक्षण एवं स्वास्थ्य सुरक्षाको व्यवस्था मिलाइनेछ। स्वास्थ्य प्रयोगशाला सुदृढीकरण गरी सो प्रयोगशालामा काम गर्ने दक्ष स्वास्थ्यकर्मीको व्यवस्था गरिनेछ। आवश्यक सुविधा र भत्ताको व्यवस्था गरी एमबिबिएस डाक्टरको व्यवस्था गरिनेछ। धवलागिरी गाउँपालिकामा 1500 आधारभूत अस्पतालका निर्माण गर्न सङ्घ तथा प्रदेशसँग आवश्यक पहल तथा समन्वय गरिनेछ। धवलागिरी गाउँपालिकावासीको स्वास्थ्यलाई मध्यनजरमा राखी आपतकालीन स्वास्थ्य सेवा प्रवाह गर्न एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याइनेछ। रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई साकार बनाउन फ्रेस ब्लडको अवधारणा विकास गर्न नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरी रक्त सञ्चार सेवा सञ्चालनमा ल्याइनेछ। जीर्ण भएका स्वास्थ्य चौकी भवनहरूको मर्मत सम्भार गरी आवश्यक फर्निसिङको व्यवस्था गरिनेछ। सन्तान पुगेका दम्पतिहरूलाई स्थायी बन्ध्याकरणको लागि प्रोत्साहन गरिनेछ। परिवार नियोजन सेवा प्रवाह गर्न घुम्ती शिविर सञ्चालनमा ल्याइनेछ। मराङ र मुनामा समेत विस्तार गरी यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लागु औषध विरुद्ध विद्यालयका विद्यार्थीहरू र क्लबलाई अभिमुखीकरण अभियानको सञ्चालन गरिनेछ। विशेषज्ञ सेवा लिन वञ्चित भएका धवलागिरी गाउँपालिकाका दूरदराजका नागरिकको लागि स्वास्थ्य शिविर सञ्चालनमा ल्याइनेछ। सूचना र प्रविधिको प्रयोग गरी नागरिकहरूलाई टेलिमेडिसिन, स्याटेलाइट क्लिनिक मार्फत विशेषज्ञ सेवा प्रदान गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। आमा र बच्चाका सुरक्षित जीवनका लागि बर्थिङ सेन्टरका लागि आवश्यक सामान, बेबी वार्मर, अक्सिजन सेट आदि खरिद गरिनेछ। गाउँपालिकामा जिरो होम डेलिभरीको आधार तयार गर्न आवश्यक व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य सेवाका लागि धवलागिरी गाउँपालिकामा गाउँघर क्लिनिकको विस्तार गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गरी स्वास्थ्य सम्बन्धी कार्यक्रममा प्रभावकारी रूपमा परिचालन गरिनेछ। कोरोना उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूलाई विशेष जोखिम भत्ताको व्यवस्था मिलाइनेछ। अपाङ्ग र ज्येष्ठ नागरिकहरूको घर घरमै समय समयमा निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। 40 वर्षभन्दा माथिका दीर्घरोगीहरूको निशुल्क नियमित स्वास्थ्य जाँचको व्यवस्था मिलाइनेछ।
आयुर्वेदिक औषधिको प्रयोगद्वारा गरिने परम्परागत स्वास्थ्य उपचार विधिलाई सम्वर्धन गरिनेछ। नेपाल सरकार मार्फत सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम सफल कार्यान्वयन गर्नका लागि निश्चित प्रतिशत अनुदानका व्यवस्था गरिनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्न रिफरेन्स ट्रेनिङ, अन the जब ट्रेनिङको व्यवस्था गरिनेछ। माननीय सदस्यज्यूहरू, खानेपानी तथा सरसफाइ। धवलागिरी गाउँपालिकाभित्र एक घर एक धारा खानेपानी परियोजना सञ्चालन गर्न आवश्यक रकम बजेट विनियोजन गरिनेछ। यसका लागि सङ्घ र प्रदेशसँग समेत समन्वय गरिनेछ। वास प्लान बनाई सङ्घ संस्थाहरूसँग समन्वय गरी कार्यान्वयनमा ल्याइनेछ। एक वडा एक ल्यान्डफिल साइट अन्तर्गत ल्यान्डफिल साइटको पहिचान र आधारभूत पूर्वाधार निर्माण गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। सरसफाइ सम्बन्धी कार्यक्रम सञ्चालन गरी पूर्ण सरसफाइ वडा घोषणा गर्ने अभियान चलाइनेछ। व्यवस्थित शौचालय नभएका घर परिवार पहिचान गरी शौचालय निर्माण गर्न आवश्यक सामग्री वितरण गरिनेछ। खेलकुद तथा मनोरञ्जन। धवलागिरी गाउँपालिकामा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको हुँदा सो कार्यलाई निरन्तरता दिइनेछ। धवलागिरी गाउँपालिकामा पालिका स्तरीय खेलकुद विकास समिति गठन गरी सो व्यवस्थापन गर्न आवश्यक रकम विनियोजन गरिनेछ। खेलकुद क्षेत्रको विकास गर्नका लागि एक वडा एक खेल मैदान निर्माण गर्न आवश्यक रकम विनियोजन गरिनेछ। विद्यालयको खेल मैदानको पूर्वाधार निर्माणको कार्य गर्न आवश्यक रकम विनियोजन गरिनेछ। एक विद्यालय एक खेलकुद शिक्षक व्यवस्थापन गरी खेलकुद शिक्षकलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। संस्कृति जिल्लामै प्रख्यात धार्मिक तथा पावन स्थल तागमकोटको संरक्षण गर्न विशेष कदम चालिनेछ। धार्मिक पर्यटनको सम्भाव्य स्थल मालिका धुरीको प्रचार प्रसार तथा पूर्वाधार विकास गरिनेछ। धवलागिरी गाउँपालिकामा प्रचलित नौमती बाजा संरक्षण गर्नका लागि वाद्यवादन सामग्री मर्मत तथा आवश्यक ड्रेस खरिद गरी हस्तान्तरण गरिनेछ। मगर समुदायमा प्रचलित सोरती नाच संरक्षण गर्न कार्यक्रम सञ्चालन गरिनेछ र स्थानीय मेला तथा पर्व व्यवस्थापन गर्न आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयनमा लगिनेछ। धवलागिरी गाउँपालिकामा प्रचलित प्रथा परम्परा तथा सांस्कृतिक क्रियाकलापले जनजीवनमा पारेको प्रभाव तथा असर सम्बन्धी शैक्षिक प्राज्ञिक शोध तथा अनुसन्धान गर्न चाहने विश्वविद्यालयका विद्यार्थीहरूलाई आवश्यक सहयोग गर्न रकम विनियोजन गरिनेछ। छन्त्याल समुदायमा रहेका भाषा, कला तथा संस्कृति संरक्षण गर्नको लागि धवलागिरी गाउँपालिकामा एक छन्त्याल सांस्कृतिक सङ्ग्रहालयको स्थापना गरिनेछ। माननीय सदस्यज्यूहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणतर्फ लैङ्गिक उत्तरदायी बजेट प्रणालीलाई स्थानीय तहमा संस्थागत गर्दै लैङ्गिक बजेट विनियोजन अनुपात वृद्धि गरिनेछ। लैङ्गिक लेखा परीक्षणलाई पद्धतिको लागू गरिनेछ। उद्यमशीलताको माध्यमबाट पिछडिएका तथा विपन्न महिलाको आर्थिक सशक्तिकरण गर्नका लागि जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरिनेछ। महिला समूहद्वारा प्रवर्धित महिला सहकारी संस्थाको विकास गरी पालिका मार्फत अनुदानको व्यवस्था गरी उत्पादन क्षेत्रमा प्रोत्साहन गरिनेछ। गरिब तथा विपन्न दलित, आदिवासी जनजाति, एकल तथा अपाङ्ग भएका महिलाको आय आर्जन क्षमता विकास र सशक्तिकरण गर्ने गरी आर्थिक सामाजिक विकासका कार्यक्रम सञ्चालन गरिनेछ। महिलालाई व्यवसाय सञ्चालन तथा आयमूलक कार्य गरी स्वरोजगार तथा उद्यमशीलता विकास गर्न सहुलियतपूर्ण ऋण तथा वित्तीय पहुँचको व्यवस्था मिलाउन आवश्यक कदम चालिनेछ। महिला विरुद्ध हुने सबै किसिमका हिंसा, शोषण र विभेद रोकथाम एवं नियन्त्रणका लागि कानुनी उपचारका लागि न्यायिक समितिबाट विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। लैङ्गिक हिंसा विरुद्धको अभियानलाई निरन्तरता दिन सचेतनामूलक, सिपमूलक र सशक्तिकरण जस्ता कार्यक्रमलाई जोड दिइनेछ। सुनौला हजार दिनका आमासँग अध्यक्ष कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज जीवनयापनका लागि पुनर्स्थापना, स्वास्थ्य उपचार र सहायक सामग्री व्यवस्था गर्न आवश्यक रकम विनियोजन गरिनेछ। आय आर्जन गर्ने कार्यक्रम सञ्चालन गरी उनीहरूलाई आत्मनिर्भर बनाइनेछ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि सेवा सुविधा अपाङ्ग मैत्री बनाई दैनिक क्रियाकलाप गर्न सहज बनाउने, विद्यालयहरू क्रमशः अपाङ्ग मैत्री बनाउँदै लैजाने र अपाङ्गता भएका बालबालिकालाई विद्यालय भर्नामा प्राथमिकता दिइनेछ। ज्येष्ठ नागरिक सेवा केन्द्रको भवन निर्माणमा निरन्तरता दिँदै पार्क निर्माणमा आवश्यक रकम विनियोजन गरिनेछ।
ज्येष्ठ नागरिकको घरमै नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ र निजको आत्मसम्मानका लागि आवश्यक सामग्री तथा सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। दलितहरूको परम्परागत पेसाका रूपमा रहेको आरन सुधार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। माननीय सदस्यज्यूहरू, पूर्वाधार विकासतर्फ धवलागिरी गाउँपालिकामा निर्माण भइसकेको सडक गुरु योजना अनुरूप सडक निर्माण तथा स्तरोन्नति कार्य सङ्घ तथा प्रदेशसँग समन्वय गरी अगाडि बढाइनेछ। बेनी गुर्जा डोल्पा सडकलाई अन्तर प्रदेश अन्तर जिल्ला जोडी हिमालय रोजमार्ग र राजमार्गको रूपमा निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। साथै धवलागिरी गाउँपालिकाको केन्द्र जलजला धोरपाटन हुँदै लुकुम जोड्ने सडक निर्माण गर्न डिपिआर विस्तृत सम्भाव्यता प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन EIA तयार गरी सङ्घ तथा प्रदेशसँग समन्वय गरिनेछ। मुना ताकम मराङ मल्कबाङ मलमपार खिबाङ हुँदै मुदी गुर्जा लुलाङ मुना सडकलाई धवलागिरी गाउँपालिकाको रिङ रोडको रूपमा विकास गरिनेछ। मोराङ गेरबाङ मलमपार मल्कबाङ हुँदै चौरखानी जोड्दै रौगङ्गा र बेनी नगरपालिका जोड्ने सडकलाई अन्तरपालिका जोड्ने सडकको रूपमा विकास गरिनेछ। धवलागिरी गाउँपालिकाभित्र पर्ने राष्ट्रिय प्रादेशिक तथा पालिका स्तरीय ग्रामीण कृषि सडकको मापदण्ड निर्माण गरी सडक कोड लागू गरिनेछ। वडा कार्यालयसम्म सडक सञ्चालन नछोएका वडाहरूमा सडक पुर्याउनका लागि आवश्यक रकमको विनियोजन गरिनेछ। दामखोला धारापानी ताकम हुँदै पालिकाको केन्द्र जोड्ने सडकलाई 12 महिना व्यवस्थित रूपमा सञ्चालनका लागि सेवा करारमा 2 जना सडक हेरालुको लागि आवश्यक रकम विनियोजन गरिनेछ। धवलागिरी गाउँपालिका वडा नम्बर 7 मा लिफ्टिङ सिँचाइ योजना सम्पन्न गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। लुलाङ बरेनी र खिबाङको खाम्ला सिँचाइ आयोजनाको आगामी आर्थिक वर्षमा विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरी बजेट विनियोजनका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। धवलागिरी गाउँपालिकामा सुरक्षित आवासको लागि भवन निर्माण संहिता निर्माण गरी लागू गरिनेछ। कच्ची भवन निर्माण गर्दा भूकम्प प्रतिरोध घरको नक्सा निर्माण र नक्सा पासको कार्य निशुल्क रूपमा गर्ने व्यवस्था मिलाइनेछ। आवासविहीन जनतासँग वडा अध्यक्ष कार्यक्रमलाई यस वर्ष समेत निरन्तरता दिइनेछ। पर्यटकीय दृष्टिले समेत सम्भावना रहेको धवलागिरी गाउँपालिका वडा नम्बर 7 कौसुमी धारादेखि वडा नम्बर 4 बाँसबोट जोड्ने झोलुङ्गे पुल निर्माण कार्य गर्न लामो झोलुङ्गे पुल निर्माण कार्य गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। वडा कार्यालय, स्वास्थ्य चौकी तथा विद्यालय भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सौर्य ऊर्जा लघु जलविद्युत आयोजनालाई वैकल्पिक ऊर्जाको रूपमा विकास गर्दै विद्युतको केन्द्रीय प्रसारण लाइनलाई विस्तार गर्न पहल गरी सम्पूर्ण वडाहरूमा पुर्याइनेछ। माननीय सदस्यज्यूहरू, वातावरण तथा विपद व्यवस्थापनतर्फ विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण जनजीवन प्रभावित हुँदै गएको हुँदा यसको सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि कार्ययोजना बनाई कार्यान्वयन गर्ने गरी कोरोना कोषमा आवश्यक रकम विनियोजन गरिन्छ। साथै विपद व्यवस्थापन कोषमा रकम विनियोजन गरी राहत, उद्धार र पुनर्स्थापना कार्यलाई व्यवस्थित गर्दै लगिनेछ। गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी सम्भाव्य विपद सम्बन्धी जनचेतना, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरी कार्यान्वयनमा लगिनेछ। धवलागिरी गाउँपालिका क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्न सम्भाव्यता अध्ययन र पूर्व तयारीका कार्य गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। वातावरण मैत्री कार्ययोजना निर्माण तयार गरी जैविक ऊर्जा, प्राकृतिक मल उत्पादन र फोहोर मैला व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीमा कार्यान्वयनमा लगिनेछ। जलवायु परिवर्तन अनुकूलन कार्ययोजना निर्माण गर्न आवश्यक पहल एवं सम्बन्धित निकाय र सङ्घ संस्थासँग समन्वय गरिनेछ। जलप्रकोपबाट जोखिममा रहेका बस्तीहरू पहिचान गरी बस्ती संरक्षण तथा स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। समुदायलाई परिचालन गरी सडकको छेउछाउमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी हरित सडक निर्माण गरिनेछ। धवलागिरी समितिका लागि वन कार्यक्रम, वैज्ञानिक वन व्यवस्थापन, वन पैदावार व्यवस्थापन, वृक्षारोपण र वन्यजन्तु संरक्षणका लागि सम्बन्धित निकायसँग सहकार्य गर्दै आर्थिक रूपले महत्त्वपूर्ण जडीबुटी कृषि वन तथा गैर कृषि वन पैदावारको व्यावसायिक खेती र उत्पादन वृद्धिलाई प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विकास, सेवा प्रवाह र सुशासन। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, नागरिक मैत्री सेवा प्रवाहको सुनिश्चितताको लागि कार्यालयको सङ्गठन संरचनालाई चुस्त दुस्त तथा छरित बनाइनेछ। धवलागिरी गाउँपालिका भित्रका विकास तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि नागरिकसँग प्रतिनिधि विकास बहस कार्यक्रम सञ्चालनमा ल्याई निरन्तर जनगुनासोको सुनवाईको व्यवस्था गरिनेछ। नागरिकको सूचनाको हकलाई प्रत्याभूत गर्न गाउँपालिका ऐन, नीति, कार्यविधि तथा निर्णयहरू वेबसाइट मार्फत प्रकाशन गरिनेछ। सेवा प्रवाहलाई सूचना प्रविधिको अधिकतम उपयोग गरी सरलीकृत गर्दै लगिनेछ। गाउँ कार्यपालिकाको कार्यालयमा हेल्प डेस्क, सेवाग्राही प्रतीक्षालय तथा सेवा प्रवाहको मापदण्ड निर्धारण गर्ने र वडा कार्यालयमा नागरिक वडापत्रको व्यवस्था गरिनेछ। वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई प्रविधि मैत्री बनाउन वडा स्तरमा इन्टरनेट जडानको व्यवस्था मिलाइनेछ। भौगोलिक रूपमा विकट रहेको धवलागिरी गाउँपालिकामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको मनोबल उच्च राख्न प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। साथै कार्य सम्पादन मूल्याङ्कनका आधारमा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गरिनेछ। वित्तीय अनुशासन कायम गर्न नियमित रूपमा आन्तरिक लेखा परीक्षण, बेरुजु फर्च्यौट, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र अनुगमन गरिनेछ। गाउँपालिकाको आन्तरिक आयलाई वृद्धि गर्न कर सुधार कार्यक्रम अन्तर्गत गरिब मैत्री कर तथा प्रगतिशील कर प्रणाली लागू गर्दै करको दर कम तर दायरा बढाइनेछ। पञ्जीकरण तथा अभिलेख व्यवस्थापनलाई व्यवस्थित बनाउन अनलाइन घटना दर्ताको सुरुवात गरिनेछ। अव्यवस्थित बसाइसराईलाई नियन्त्रण गर्न आवश्यक कदम चालिनेछ। प्रशासनिक क्षेत्रमा यस गाउँपालिकाका बासिन्दाको प्रतिनिधित्व अभिवृद्धिका लागि आवश्यक कदम चालिनेछ, जसका लागि गाउँपालिका स्तरीय निशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन। धवलागिरी गाउँपालिकाको आधार कृषि, पर्यटन, जलस्रोत र भौतिक पूर्वाधार भन्ने नारालाई मूल नाराको रूपमा लिई विकास व्यवस्थापन, दिगो विकास र सुशासन प्रत्याभूति हुने वातावरणको सिर्जना गरिनेछ। र अन्तमा यी सबै विविध पक्षहरूमा महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने, आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने सम्मानित सभाका सम्पूर्ण सदस्यहरू, कार्यपालिका सदस्यहरू, विषयगत समितिका सदस्यहरू, राष्ट्र सेवक कर्मचारीहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, निजी क्षेत्र, नागरिक समाज, सञ्चार क्षेत्र तथा सम्पूर्ण धवलागिरी गाउँपालिकावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। 2077/78 को नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तुत विधेयक छलफलका लागि 10 मिनेटको समय निर्धारण गरिएको छ। यो प्रस्ताव अब छलफलका लागि।
यस सभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, राष्ट्रिय सेवक कर्मचारीज्यूहरू, नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा धेरै कुराहरू समेटिएको छ। यो समेटिँदा समेटिँदै पनि हाम्रो हतारको उपज भन्नुपर्छ। यो अझै यसलाई गहिरो ढङ्गले अध्ययन नगरिकन प्रस्तुत गर्दा कैयौँ कुराहरू छुटेको मलाई आभास भयो। यसमा चाहिँ यो स्वास्थ्यमा लागु औषध विरुद्ध विद्यालयका विद्यार्थीहरू र क्लबलाई अभिमुखीकरण अभियानको सञ्चालन गरिनेछ भन्दै गर्दाखेरि हाम्रो समाज, हाम्रा जनता, हाम्रा समुदाय, हाम्रा नागरिक यो मद्य मदिरापान र धुम्रपानबाट अति ग्रसित छ। यदि हामीले नागरिकलाई स्वस्थ राख्न चाहन्छौँ भने स्वस्थ नागरिक उत्पादनमा हामीले साँच्चीकै योजना बनाउँछौँ भने यसअघि कार्यपालिकाले निर्णय गरेका छ र यो कोभिड-19 को सङ्क्रमणको बेलामा भोकमरीको समस्यालाई समेत न्यूनीकरण गर्न र यसलाई राहतको रूपमा उपयोग गर्न अति सघाउने देखिन्छ, जहाँ हामीले खाद्य तथा अन्नबालीलाई मद्य मदिरापानमा प्रयोग गर्न नपाइने भन्ने निर्णय छ। त्यो निर्णयलाई नीति तथा कार्यक्रममा समावेश गरेको भए अझ राम्रो हुन्थ्यो। यसमा चाहिँ यो छुटेको छ, यसलाई समावेश गरिदिन म अनुरोध गर्दछु। यो संस्कृति प्रवर्धन अन्तर्गत 93 बुँदा नम्बर 93मा स्थानीय मेला तथा पर्व व्यवस्थापन गर्न आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयनमा लगिनेछ भनेर भनेको छ। यसलाई चाहिँ यो मेला सञ्चालनले गर्दा हाम्रो गाउँपालिका संस्कृति र संस्कारमा परम्परामा अति दूषित भइरहेको छ। मेलालाई सकेसम्म व्यवस्थित गर्ने भन्दा पनि यसलाई चाहिँ हामीले यसअघि मेलाहरू हटाउँदै जाने भन्ने जुन निर्णय थियो यसलाई पनि कार्यान्वयन गर्न आवश्यक पहल गरेको भए अझ राम्रो हुन्थ्यो। यो पनि छुटेको छ। यसमा चाहिँ पत्रकारिता जगतलाई हामीले भुसुक्कै बिर्सेका छौँ, यसलाई पनि सँगसँगै लिन लैजान आवश्यक छ। र यो पत्रकारितालाई वा पत्रकारिता व्यवसायलाई पनि सहयोग गर्नको लागि नीति तथा कार्यक्रम बोल्नु पर्थ्यो, यो कहीँ पनि बोलेको देखिएन। यसलाई पनि विशेष व्यवस्था गर्नुहुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
संस्थागत विकास, सेवा प्रवाह र सुशासनको दफा 100।
हाम्रो अहिले चाहिँ नि अहिले मात्रै कोभिड-19 आएर यस्ता यस्तै समस्याहरू आए, सबैको कानमा तेल परेका छन्। विगतबाट नै हामीले मुदीलाई यो सहरी विकास कार्यक्रममा राखौँ भन्ने किसिमको कुराहरू हामीले पटक पटक भनिरहेको हो। विगत वर्षहरूमा त्यहाँ कोभिड-19, अहिले पो कोभिड-19 भयो, उतिखेर महामारी भन्ने थियो। महामारी आएर कतिजना मान्छे मरेको यी हाम्रो धवलागिरी गाउँपालिकाको सिङ्गो 60,000 हजारलाई यथावतै थाहा छ। त्यो भए हुनाले यो मुदीलाई गाउँभित्रको चाहिने अति सरसफाइ सहरीकरण चाहिने व्यवस्थित गर्नेको लागि हामीले पटक पटक नीति तथा कार्यक्रममा राख्यौँ, तर अहिले छुटेको जस्तो लाग्यो। यसलाई समावेश गरियोस्। पर्सेन्ट जनताहरू मुदीका धवलागिरी गाउँपालिका अन्तर्गत भित्रका र अन्य पर्यटक लगायत सम्पूर्ण यिनीहरू 50% स्वास्थ्य चाहिँ नि उपचार चाहिँ नि त्यहाँबाट भइरहेको छ। त्यस कारणले बाटोको अति आवश्यक छ। त्यस्ता त्यस्ती विषयमा पैसा छुट्याएको पनि थाहा पाइएन, नीति तथा कार्यक्रममा राखेको पनि थाहा पाइएन। यसलाई समावेश गरियोस्।
यो नीति तथा कार्यक्रममा धेरै जस्तो कुराहरू चाहिँ समावेश भएको जस्तो मलाई लाग्यो। र एउटा कुरा के दुःख लाग्यो भने हामीलाई दिने यी पत्रहरू राम्रोसँग प्रष्ट नबुझेको र एकपटक यो गाउँ नीति तथा कार्यक्रम हामीले पनि यो संरक्षण गरेर राख्नुपर्ने हुँदा हामीलाई पनि अलिकति यो कभरिङ गरेर दिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। किनभने यो बेला त हामी अध्यक्ष, सदस्य सबै हामी चाहिँ एउटा सदस्यको रूपमा यहाँभित्र प्रवेश गरेका छौँ। त्यसैले यो यसमा चाहिँ पढ्दै जाँदाखेरि पनि प्रश्नहरू नबुझेको भएको कारणले म चाहिँ यो कुरा भने। र यसमा जुन महिलाका कुराहरू छन्, धेरै कुराहरू त आइसकेका छन्। अब हाम्रो चाहिँ नीति कार्यक्रममा जुन कुराहरू आउँछन् ती कुराहरू हामीले चाहिँ यसलाई लागू कतिको गर्न सकिन्छ र कसरी कार्यक्रम लिन सकिन्छ भन्ने कुरा ठुलो हो। त्यसैले अरू कुरा चाहिँ धेरै यहाँ समावेश भएको जस्तो लाग्छ। हस्त, धन्यवाद।
यो आर्थिकतिरको 17औं बुँदामा पशु शाखामा काम गर्ने कर्मचारी मनोबल उच्च बनाउन निजलाई आवश्यक तालिमको व्यवस्था मिलाइनेछ भन्ने खालको लेखिएको छ। तर यसमा चाहिँ हामी पशु र कृषितिर कर्मचारी न्यून भएको अवस्था छ यो गाउँपालिकामा। यसलाई हामीले धेरै किसिमका कार्यक्रम ल्याउने अवधारणा त ल्यायौँ, तर त्यो प्रयोगकर्ता कर्मचारीको आवाज यहाँ देखिएको छैन। यसको लागि चाहिँ करारमा कर्मचारी राख्ने व्यवस्था पनि मिलाइनेछ भन्ने खालको लेख्न पाए अझ उपयुक्त हुन्थ्यो कि जस्तो लागिरहेको छ। हस्त, धन्यवाद।
छिराउनको लागि फेरि कार्यपालिकाको बैठकमा पनि छलफल गरेर त्यसलाई समावेश गराउने ढोका खुल्ला रहेको जानकारी गराउँदछु। यहाँ सबै कुरा नहुन सक्छ। यो यहाँहरूले उठाएको कुरा एकदमै सान्दर्भिक छन्, छुटेको रहेछ। सबै कुरालाई समेटेर हामी आफै एउटा फोरममा बसेर कार्यान्वयन यो नीति तथा कार्यक्रममा समावेश फेरि पुनः समावेश गराउने पनि हामी आफै हो र त्यसको लागि बजेट व्यवस्थापन गर्ने पनि हामी आफै हो र त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने पनि हामी आफै भएको हुनाले फेरि निकट भविष्यमै यसलाई यो लिपिबद्ध गर्ने बेलामा फेरि यो संशोधन गर्ने बेलामा तपाईँहरूले भनेको कुरा छिराउने प्रतिबद्ध जाहेर गर्दै यो संशोधनसहित निर्णयार्थ पास गरिदिनको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। हुने सदस्यहरूले हुन्छ भनेर हात उठाउनु होला। सिग्नल।
ल हुन्छ।
विपक्षको प्रस्तावको विपक्षमा हुने मान्ने सदस्यहरूले विपक्षमा हुने मान्ने सदस्यहरूले हुन्न भनिदिनु होला, हात हल्लाइदिनु होला, हात उठाइदिनु होला। हुन्छ भन्ने सदस्यको बहुमत देखिएकोले ध्वनिमतका आधारमा आर्थिक वर्ष 2077/78 को वार्षिक नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। धन्यवाद।
मैले बिहान हिजो भन्दै मैले भन्न भुलेँ। बिहान गयो कि मैले भन्न भुलेको थिएँ।
माननीय सदस्यज्यूहरू, धवलागिरी गाउँपालिकाको आर्थिक विधेयक 2077 प्रस्तुत गर्न सदस्य श्री देवप्रसाद छन्त्याललाई अर्थात् आर्थिक विकास समितिको संयोजकज्यूलाई अनुमति प्रदान गर्दछु।
आठौँ गाउँसभाका सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभा सञ्चालकज्यू, उपस्थित माननीय सदस्यहरू, पत्रकार बन्धुहरू र धवलागिरी गाउँपालिका सेवक कर्मचारी मित्रहरू, म अध्यक्षज्यूको अनुमतिले आर्थिक विधेयक पेश गर्न अनुमति चाहन्छु। भूमिका पुरा वाचन नगरिकन हामीले पारित गर्न छोटकरीमा उरमा अनुसूचित मात्रै वाचन गर्न अनुमति चाहन्छु।
प्रस्तुत आर्थिक विधेयकमाथि छलफलका लागि 10 मिनटको समय निर्धारण गरेको छु। अब यसमाथि केही जिज्ञासा छ भने यहाँहरूले हात उठाएर केही जिज्ञासा राखिदिनको लागि अनुरोध गर्दछु।
यसमा यो आर्थिक विधेयकमा यो जडीबुटी सम्बन्धी निकासी कर हो कि सङ्कलन कर हो, यो स्पष्ट भएन एक। अर्को यो निकासी कर हो भने गत वर्ष हामीले कुल लाग्ने राजस्वको 20% हुन आउने निकासी कर लिनेछौँ भनेर भनेका थियौँ। पोहोर त प्रश्नै थियो। अहिले चाहिँ प्रस्तुतकर्ताको भनाइअनुसार जडीबुटी सङ्कलन कर हो कि भन्ने जस्तो बुझियो। सङ्कलन कर हामीले लिन पाउँदैनौँ, निकासी कर चाहिँ हामीले लिन पाउँछौँ। त्यो निकासी करको लागि राज्यले उठाउने करभन्दा अर्थात् राजस्वभन्दा 20% बढी भन्ने आशय आएको छ। यो के हो? यो प्रश्न पारिपाउँ। हस्, धन्यवाद।
सदस्य लेखा समितिको संयोजक श्री पूर्व पुनले हात उठाएको हुनाले उहाँलाई पनि 2 मिनट समय दिन चाहन्छु।
आठौँ गाउँसभाका अध्यक्ष महोदय, उपाध्यक्षज्यू, गाउँसभा सञ्चालक सचिवज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू र उपस्थित कर्मचारी मित्रहरूमा हार्दिक नमस्कार टक्राउँछु। यो हामीले 20 रोपनी भन्दा तल र 20 रोपनी भन्दा माथि प्रति रोपनी 10 रुपियाँ जुन चाहिँ यो मालपोत कर चाहिँ उठाइरहेका छौँ, यसमा प्लस हामीले त्यसमा चाहिँ घर कर भनेर 50 रुपियाँ गरिरहेका छौँ। कसै कसैको 2 रोपनी जग्गा पनि हुन्न अथवा 3-4 रोपनी जग्गा होला, कसैको 2 रोपनी हुन्न, त्यसको जग्गाको 20 रोपनीभन्दा तल पर्यो 50, अनि घर कर गरेर 50 गरेर 100 रुपियाँ त्यसले पनि तिर्छ। कसैको जग्गा ठ्याक्कै 19-20 रोपनी अनि घर कर गरेर ठ्याक्कै 100 रुपियाँ तिर्छ। यसमा 1 रुपियाँ नआएको हुनाले कति रोपनीसम्म चाहिँ त्यो घर कर सरह चाहिँ लिने र 50 लिने र यसमा के फेरबदल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
देवबहादुर थापाले हात उठाएको हुनाले उहाँलाई पनि 2 मिनट समय उपलब्ध भएको जानकारी गराउँदछु।
आदरणीय यस सभाका सभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यालय सचिवज्यू र यस सभाका सम्पूर्ण नीति कार्यक्रम प्रस्तुत गर्दा गाउँसभाले कतिपय बुँदाहरू गाउँसभाले अथवा गाउँपालिकाले तोकेको बमोजिम हुनेछ। कहिले तोक्ने हो त्यो? फेरि आज पास गर्ने अनि भोलि पर्सि चाहिँ तोक्ने हो यो नि। त्यो सबै किटान त यहीँ उल्लेख भएर लेखिनु पऱ्यो नि, तोकिनु पऱ्यो नि। मेरो त्यही सुझाव, किटान त यति हुनेछ, यस्तो लाग्नेछ, यस्तो हुनेछ भनेर सबै टेक्नु पऱ्यो। आज पास गर्ने, उडारो पास गर्ने, भोलि पर्सि लेख्नु त मिल्दैन होला। मेरो सुझाव यति हो। धन्यवाद।
शीर्षकसँग ठ्याक्कै मिल्ने भएको हुनाले प्रस्तुत गर्ने जिम्मेवारी आर्थिक विकास समितिको संयोजकज्यूलाई दिएको भए तापनि यो विभिन्न करको दायराहरू निर्धारण गर्ने एउटा समिति छ, राजस्व परामर्श समिति। त्यो राजस्व परामर्श समितिको संयोजक उपाध्यक्षज्यू हुनुहुने भएको हुनाले त्यसमा विभिन्न पक्षबाट विभिन्न क्षेत्रबाट सहभागी हुनुहुन्छ। त्यसमा उद्योग वाणिज्य सङ्घ तर्फबाट पनि हुनुहुन्छ, विभिन्न व्यापार व्यवसायीबाट पनि हुनुहुन्छ। त्यसैले उहाँको संयोजकत्वमा राजस्व परामर्श समितिको बैठक बसेको र त्यो समितिले नै निर्धारण गरेको हुनाले यो आर्थिक विधेयकमाथि उठेको प्रश्नको उत्तरलाई सटिकमा यसो समाधान गरिदिनको लागि मैले राजस्व परामर्श समितिको संयोजक तथा हाम्रो उपाध्यक्षज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्त, धन्यवाद।
चाहिँ मान्य श्री जगबहादुर छन्त्यालले राख्नुभएको निकासी कर राज्यले तोकेको चाहिँ यो पैथारी हो कि सङ्कलन कर हो भन्नुभएको छ। यो चाहिँ निकासी कर हो। यो निकासी करमा राज्यले यसलाई छुट्टै हामीले निकासी कर भनेर चाहिँ राख्न नपाउने व्यवस्था छ र त्यो जिल्ला वन कार्यालयले तोकेको चाहिँ निर्धारण चाहिँ गरेको चाहिँ करको दायरामा प्लस 20% चाहिँ स्थानीय गाउँपालिकालाई बुझाउन पर्ने भन्ने चाहिँ हो यसको, होइन। र मान्य श्री पूर्व पुनले भनेको कुरा जग्गा रोपनीको निर्धारण अलिकति यो भएन भन्ने चाहिँ छ। यसलाई अलिकति उहाँले भन्नुभएको अझ चाहिँ अझ ब्लक बनाउने भन्नुभएको होला साइड, जस्तो निश्चित 10 रोपनीसम्मको यो एउटा ब्रेक आउनुपर्ने, अनि 10देखि यति 20सम्मको एउटा आउने, 19ले पनि 50 तिर्ने, 2ले पनि 50 तिर्ने, यसलाई अलिक ब्रेक गर्नुपर्छ कि भन्ने कुरा हो। यसलाई छलफल गरेर हामी चाहिँ टुङ्गाउन सक्ने सम्भावना छ। र मान्य श्री देवबहादुर थापाले भन्नुभएको यो गाउँपालिकाले गाउँ कार्यपालिकाले तोके बमोजिम भनेको अलिकति हामीले स्पेसिफिक जस्तो दैनिक जीवनयापनमा प्रयोग हुने करहरूलाई हामीले लिपिबद्धै गरेर कितानी नै गऱ्यौँ।
तर अलिकति यो जुन कायाकिङहरू, यो बन्जी जम्पिङहरू, यस्ता यस्ती कुराहरू अहिले नै अब हाम्रो गाउँपालिकामा चाहिँ अब त्यो लागू नभइसकेको, व्यवहारमा नउत्रिसकेको हुनाले त्यसलाई पछि उत्रिने बेलासम्ममा यो आर्थिक वर्षभित्र त्यस्तो चाहिँ शुल्क निर्धारण गर्नुपर्ने भयो भने गाउँ कार्यपालिकालाई अख्तियारी दिनुभयो भने गाउँ कार्यपालिकाले त्यसको निर्धारण गरेर तपाईँहरूलाई फेरि जानकारी गराउँछ भन्ने हिसाबले चाहिँ हामीले त्यसो गरेको हो। र सँगसँगै यहाँ एउटा दुईवटा महत्त्वपूर्ण कुराहरू छुट्या रहेछ। जस्तो हामीले सिफारिस गर्ने बेलामा के भनेको थियौँ भने हाम्रो जुन राजस्व परामर्श समितिले दिएको र कार्यपालिकाले पनि त्यसलाई पास गरेको योजना सम्झौता गर्ने बेलामा जस्तो पहिला निःशुल्क सम्झौता गर्नुहुन्थ्यो, निःशुल्क सिफारिस गर्नुहुन्थ्यो नि, त्यसलाई तपाईँको निश्चित दायरा बनाएर जस्तो करको दायरा अलिकति फराकिलो बनाउनु पर्यो। जस्तो चाहिँ नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूले आन्तरिक कर चाहिँ आय चाहिँ कति गर्यो होइन, कति उठायो, त्यसको आधारमा माथिबाट चाहिँ समानीकरण पैसाहरू पनि विनियोजन गर्नुपर्ने गर्ने भएको हुनाले हामीले हाम्रो आन्तरिक आयलाई अलिक मजबुत बनाउनको लागि हामीले चाहिँ शुल्क निर्धारण गरेका छौँ। जस्तो कति लाखसम्मको कति भनेर चाहिँ गरेका छौँ होइन, त्यो चाहिँ 5 लाखसम्म 200 को प्रस्तावित गरेका थियौँ हामीले। अनि 5 लाखदेखि 20 लाखसम्मको 400 प्रस्तावित गरेका थियौँ र 30 लाखभन्दा माथि 500 चाहिँ सिफारिस शुल्क, 20 लाखभन्दा माथि सिफारिस शुल्क चाहिँ 500 चाहिँ तोकेका थियौँ। योलाई पनि यहाँ अनुसूचीमा राख्नुपर्ने छ। यो पनि हजुरहरूलाई यो विषयमा पनि कस्तो लाग्छ र यी कुराहरू पनि समावेश गर्ने गरेर विशेष गरेर पूर्व सरले भनेको कुरा त्यसलाई पनि ब्लक गराउने हो भने अब कतिसम्म गराउन सकिन्छ, एउटा चाहिँ विकल्प दियो भने अझ विकल्प पेस भयो भने राम्रो हुन्छ भनेर केही समस्या फेरि चाहिँ गुनासो अब जिज्ञासा होइन त्यस्तो भयो भने पुनः चाहिँ मैले पुनः आउने अनुमति माग्दै बिदा हुन्छु। धन्यवाद।
धवलागिरी गाउँपालिकाको आर्थिक विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भनेर हात उठाएर सङ्केत गरिदिनको लागि अनुरोध गर्दछु।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्न भनेर हात हल्लाएर सङ्केत दिनु हुन अनुरोध गर्दछु। हुन्छ भन्ने सदस्यहरूको बहुमत देखिएकोले ध्वनिमतका आधारमा धवलागिरी गाउँपालिकाको आर्थिक विधेयक 2077 पारित भएको घोषणा गर्दछु। ज्यूहरू, अब म अनुसूचीमा रहेको धवलागिरी गाउँपालिकाको विनियोजन विधेयक 2077 प्रस्तुत गर्न सदस्य श्री जगबहादुर छन्त्याललाई अनुमति प्रदान गर्दछु।
धवलागिरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय अन्तर्गत विनियोजन ऐन 2077 प्रस्तुत गर्ने अनुमति दिनुभएकोमा अध्यक्षज्यूलाई विशेष धन्यवाद। अनुसूची 1मा नेपालको संविधान 2072 को धारा 229(2) बमोजिम सञ्चित कोषबाट विनियोजन हुने रकम चालु खर्चतर्फ 29 करोड 86 लाख 30 हजार छ भने पुँजीगततर्फ 12 करोड 65 लाख 20 हजार 580 रहेको छ। यसको जम्मा कुल अङ्क 42 करोड 51 लाख 82 हजार 580 रहेको बेहोरा सम्मान्य यस गाउँसभामा पेश गर्दछु।
आर्थिक वर्ष 2077/78 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपाध्यक्ष श्री रेशम छन्त्यालज्यूलाई अनुमति दिन्छु।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोग कोभिड-19 को सङ्क्रमणबाट मानव सभ्यता र मानव जातिमाथि नै अकल्पनीय सङ्कट आइपरेको छ। महामारी विरुद्ध धवलागिरी गाउँ सरकारको आफ्नो सम्पूर्ण क्षमता, स्रोत र साधनका साथ जुधिरहेको यस कठिन घडीमा स्थानीय सरकार धवलागिरी गाउँपालिकाको उपाध्यक्ष, न्यायिक समितिको संयोजक, बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2077/78 को बजेट यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। लोकतन्त्र, अग्रगामी परिवर्तन एवं राष्ट्रहितका लागि आफ्नो जीवन आहुति गर्ने वीर शहीदहरू, बेपत्ता नागरिक, पीडित परिवारहरूप्रति गाउँपालिकाको तर्फदेखि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गरी सिंहदरबार गाउँमै आएको अनुभूति जनतालाई दिनुपर्ने अवसर, दायित्व र चुनौती हामीमाझ आएको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले यो वर्षसम्म हासिल गरेका उपलब्धिहरू संस्थागत गर्दै जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट नेपाली नागरिकले खोजेको सेवा, चाहेको विकास र परिकल्पना गरेको समतामूलक समाजको निर्माण गर्ने प्रणालीबाट निर्देशित हुँदै समाजवाद उन्मुख उदीयमान गाउँपालिकाको रूपमा स्थापित गर्न यो बजेट केन्द्रित गरेको छु। बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनहरू, नेपाल सरकार तथा प्रदेश सरकारको नीति, कार्यक्रम तथा बजेट वक्तव्य विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता निर्मित विविध कानुनहरू, गाउँ कार्यपालिकाका निर्णयहरू तथा दिगो विकास लक्ष्यलाई मुख्य आधार बनाएको छु। साथै विभिन्न क्षेत्रका सरोकारवालाहरूबाट प्राप्त हुन आएका महत्त्वपूर्ण सुझावलाई समेत बजेट निर्माण गर्दा विशेष ध्यान दिएको छु। प्रस्तुत बजेट कोभिड-19बाट धौलागिरीवासीको जीवन रक्षा गर्नुका साथै यसको कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानमा केन्द्रित गरेको छु। स्थानीय सरकारको आन्तरिक स्रोत, नेपाल सरकार र प्रदेश सरकारबाट हस्तान्तरित अनुदान तथा राजस्व बाँडफाँटलाई मूल आधार मानी यो बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। साथै यस बजेटमा गाउँपालिकाको आफ्नो क्षेत्राधिकारभित्र कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छु। अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, पुँजीगत बजेटको अंश बढाउने र चालु खर्चमा मितव्ययिता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। साथै कार्यक्रमको छनौट, साधन स्रोतको बाँडफाँट र विनियोजनमा देखिने दोहोरोपनालाई न्यूनीकरण गर्न प्रशासनिक तथा प्राविधिक क्षमता, स्रोत तथा विनियोजनका बीचमा सन्तुलन कायम हुने गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था मिलाएको छु। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, परिपूरक कानुन तर्जुमा, भौतिक पूर्वाधारको निर्माण र व्यवस्थापन, आन्तरिक स्रोतको आधार विस्तार, उत्पादन र उत्पादकत्व वृद्धि, आयोजनाको प्राथमिकीकरण, असल शासन प्रवर्धन र अन्तर सरकारी समन्वय हाम्रो सरकारको प्रमुख चुनौती रहेका छन्। सभाका सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2077/78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। कोभिड-19 का कारण प्रभावित भएका आर्थिक तथा सामाजिक क्षेत्रहरूको पुनरुत्थानका लागि र यसको जोखिमबाट बचाउनका लागि विशेष गरी स्वास्थ्य क्षेत्र प्राथमिकतामा राखी कार्य गरिएको छ। सन्तुलित बजेट वितरणद्वारा सामाजिक, आर्थिक, जातीय, लैङ्गिक एकता कायम गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रदान गर्नु। दिगो विकासलाई प्राथमिकता दिँदै लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गर्नु। स्थानीय नेतृत्वको विकास गर्दै लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्नु। स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्नु। आगामी आर्थिक वर्षको बजेटमा देखाएका क्षेत्रमा लगानीलाई उच्च प्राथमिकता दिएको छु। आर्थिक विकास, कृषि, पर्यटन, उद्योग, वाणिज्य तथा सहकारी र वित्तीय क्षेत्रहरू रहनेछन्। सामाजिक विकास, स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई, सामाजिक तथा सांस्कृतिक सम्वर्धन, लैङ्गिक समानता तथा समता र सामाजिक समावेशीकरण रहनेछन्।
पूर्वाधार विकासतर्फ सडक तथा पुल, विद्युत तथा सञ्चार, भवन तथा सहकारी विकास, सिँचाइ रहनेछन्। वन, वातावरण तथा विपद व्यवस्थापन र सुशासन र संस्थागत विकास। सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2077/78 को आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा रु 25 लाख राजस्व परिचालन हुने अनुमान रहेकोमा चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म अनुमानित आन्तरिक आयको प्रक्षेपण अनुसार अनुरूप राजस्व सङ्कलन भइसकेको छ। त्यसैगरी चालु आर्थिक वर्षको जेठ मसान्तसम्म नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 7 करोड 18 लाख र सङ्घीय राजस्व बाँडफाँटबाट रु 4 करोड 18 लाख 56,098 रुपियाँ आय प्राप्त भएको छ। त्यस्तै प्रदेश वित्तीय समानीकरण अनुदान बापत रु 50 लाख आय प्राप्त भएको छ। चालु आर्थिक वर्षको सशर्त अनुदानतर्फ रु 13 करोड 34 लाख 43 रुपियाँ प्राप्त भएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता बापत रु 6 करोड 42 लाख 36 हजार रुपियाँ प्राप्त भएको छ। अनुदान र राजस्व बाँडफाँटका अतिरिक्त झोलुङ्गे पुल निर्माणतर्फ रु 80 लाख, स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ रु 98 लाख 75 हजार, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ रु 10 लाख रुपैयाँको अख्तियारी प्राप्त भएको छ। यस्ता कार्यक्रमहरूको लागि प्राप्त भएको रकमको प्रतिवेदन सिधै नेपाल सरकारमा पठाउने गरी अख्तियारी प्राप्त भएकाले स्थानीय सरकारको बजेट प्रणालीमा समावेश गरिएको छैन। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म चालु खर्चहरू 9 करोड 79 लाख 79,000 तथा पुँजीगत खर्चहरू 4 करोड 12 लाख 24,955 गरी जम्मा 14 करोड 12 लाख 4,876 व्यय भएको छ। आर्थिक वर्ष 2075/76 को राजस्व र व्ययको यथार्थ विवरण, ज्येष्ठ मसान्तसम्मको आर्थिक वर्ष 2076/77 को आय र व्यय विवरण तथा संशोधित अनुमान र आर्थिक वर्ष 2077/78 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, 70 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, कृषि तथा पशुपन्छी। कोरोना भाइरसका कारण धवलागिरी गाउँपालिकाका गाउँवासीहरूलाई खाद्य सङ्कटबाट बचाउन खाद्य बैङ्कको स्थापना भई हाल सञ्चालनमा रहेको हुँदा सो बैङ्क निरन्तरता दिँदै खाद्य सुरक्षाको प्रत्याभूतिका लागि निःशुल्क खाद्य वितरण गरी भोकमरीको अवस्थाबाट मुक्त बनाउन विपद कोषबाट खर्च गर्ने गरी 75 लाख विनियोजन गरेको छु। धवलागिरी गाउँपालिकाको कृषि उत्पादनलाई वृद्धि गर्न कृषि प्रवर्धन कोषको स्थापना गर्न रु 30 लाख विनियोजन गरेको छु। विशेष क्षेत्रमा व्यावसायिक उत्पादनलाई प्राथमिकता दिई एक क्षेत्र एक उत्पादनका लागि जग्गा लिजमा लिई फलफुल, तरकारी तथा जडीबुटी नर्सरीको स्थापना गर्न रु 5 लाख विनियोजन गरेको छु। धवलागिरी गाउँपालिकाका कृषकहरूलाई उत्पादन क्षमताका आधारमा वर्गीकरण गरी अभिलेखीकरण गर्ने र सोही आधारमा सङ्घ, प्रदेश र स्थानीय तहबाट प्रदान गर्ने अनुदान सहुलियतका लागि सिफारिस तथा स्थानीय तहबाट अनुदानका लागि रकम विनियोजन गरेको छु। कृषकलाई प्रोत्साहन गर्न सफल रूपमा कृषि तथा पशुपालन गर्ने समूह वा व्यक्तिलाई पुरस्कारको व्यवस्था गर्न रकम विनियोजन गरेको छु। कृषकलाई कीटनाशक औषधि र भेटनेरी औषधि अनुदानको व्यवस्था गर्ने साथै औषधि भण्डारण गर्ने व्यवस्था गर्न रकम विनियोजन गरेको छु। उद्योग तथा वाणिज्यतर्फ व्यावसायिक क्षेत्रमा लाग्न चाहने युवाहरूलाई आधारभूत तालिमसँगै प्रविधि सहयोग गरी युवा लक्षित कार्यक्रमका लागि र वैदेशिक रोजगारीबाट फर्केका सिपयुक्त युवाहरूलाई लक्षित गरी उद्यमशीलता वृद्धि गर्न आवश्यक सहुलियत तथा अनुदानको लागि युवा स्वरोजगार कोषबाट खर्च गर्ने व्यवस्था मिलाएको छु। उद्यमी तथा व्यवसायीहरूलाई क्षमता अभिवृद्धिको लागि तालिमको व्यवस्था गर्न रकम विनियोजन गरेको छु। रोजगार सूचना केन्द्रको स्थापना गर्न स्थानीय, क्षेत्रीय र राष्ट्रिय तथा वैदेशिक क्षेत्रका निजी क्षेत्र नेटवर्क बनाई मागसँग आबद्ध गर्न रकम विनियोजन गरेको छु।
न्यूनतम रोजगारीको प्रत्याभूति गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमसँगै पालिकाका विकास खर्चलाई समेत रोजगारी सिर्जनासँग आबद्ध गर्ने गरी 51 लाख विनियोजन गरिएको छ। विशेष सम्भावना भएको कृषि, पशुपन्छी तथा पर्यटन क्षेत्र र सो क्षेत्रको रोजगारीमा वृद्धि गर्न अन्य विकसित क्षेत्रको अनुभव साटासाट गर्नका लागि रकम विनियोजन गरेको छु। धवलागिरी गाउँपालिकामा युवा स्वरोजगार कोष स्थापना गरी उत्पादनशील क्षेत्रमा लगानी गर्नेलाई घुम्ती कोषको रूपमा सहुलियत ऋण प्रदान गर्न रु 30 लाख विनियोजन गरेको छु। पर्यटन। गण्डकी प्रदेशकै पर्यटकीय धरोहरको रूपमा रहेका धवलागिरी हिमालको प्रचुर सम्भावना बोकेको पर्यटकीय क्षेत्र पहिचान र विकास गर्नका लागि पर्यटन गृह योजना निर्माण गर्नका लागि 10 लाख विनियोजन गरेको छु। पर्यटन गाउँपालिका टुरिज्म भिलेजको रूपमा धवलागिरी गाउँपालिकाको विकासको लागि सुरुवात गर्न एउटै जस्ता पाटा रङ कोड लागू गर्न प्रदेश सरकारसँग समन्वय गर्ने गरिएको छ। टुरिज्म कल्चर अन्तर्गत welcome कल्चरको विकास गर्नका लागि होमस्टे तालिमको लागि रकम विनियोजन गरेको छु। राउन्ड धवलागिरी पदमार्ग, गुर्जा पदमार्ग, मालिका भ्यू पोइन्ट तथा विभिन्न क्षेत्रहरूमा रहेका झरनाहरूको संरक्षण, विकास र सौन्दर्यीकरण गर्ने र अन्य यस्ता सम्भावना बोकेका क्षेत्रहरूको सम्भावना अध्ययन गरिनेछ। भ्यू पोइन्टहरूमा विद्युतीय यातायातका लागि डिपिआर गर्न रकम विनियोजन गरेको छु। आन्तरिक तथा बाह्य पर्यटक भित्राउन धवलागिरी गाउँपालिकामा पर्यटकीय स्थलहरू समेती बुकलेट, आगन्तुक पुस्तिका, कार्ड तथा वृत्तचित्र निर्माण गरी प्रचार प्रसार गर्नका लागि रु 3 लाख विनियोजन गरेको छु। सामाजिक विकास, शिक्षा। न्यून पारिश्रमिकमा अध्यापन गराउँदै आएका बाल विकास शिक्षकहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। स्थानीय मौलिक भाषा, संस्कृति, कला तथा आर्थिक सम्भावनाको क्षेत्र समिति आगामी क्षेत्र शैक्षिक सत्रदेखि लागू हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गर्न रकम विनियोजन गरेको छु। शिक्षक र विद्यार्थीलाई प्रोत्साहन गर्न एसईई परीक्षाको मूल्याङ्कन गरी उत्कृष्ट विद्यार्थी र विषयगत रूपमा शिक्षकहरूलाई सम्मान तथा पुरस्कारको लागि रकम विनियोजन गरेको छु। कक्षा 9 को परीक्षालाई व्यवस्थित र तथ्यपरक बनाउनको लागि पालिका स्तरमा क्षेत्रगत रूपमा केन्द्राध्यक्ष तोकी परीक्षा सञ्चालन गर्न रकम विनियोजन गरेको छु। पालिकाभित्रका सम्पूर्ण मावि विद्यालयहरूमा विद्युतीय हाजिर र इन्टरनेट जडान कार्य सम्पन्न गर्न रकम विनियोजन गरिनेछ। विद्यालय सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रशिक्षकहरूलाई अभिभावक काउन्सिलिङ तालिम, लेखाविधि सम्बन्धी तालिम, कार्यालय व्यवस्थापन सम्बन्धी तालिम, सूचना प्रविधि तालिम सञ्चालन गर्न रकम विनियोजन गरेको छु। धवलागिरी गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरी सञ्चालन गर्न र पालिकामा रहेका युवाहरूलाई भलिबल, नेट, फुटबल जस्ता खेलकुद सामग्री हस्तान्तरण गर्न रकम विनियोजन गरेको छु। स्वास्थ्य। निरोगी धवलागिरी निर्माण स्वास्थ्यको मूल मन्त्र बनाई गाउँपालिकामा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि निशुल्क रूपमा क्वारेन्टाइन बस्ने, स्वास्थ्य परीक्षण एवं स्वास्थ्य सुरक्षाको व्यवस्था गर्न विपद कोष रु 75 लाख विनियोजन गरेको छु। धवलागिरी गाउँपालिकावासीको स्वास्थ्यलाई मध्यनजरमा राखी आपतकालीन स्वास्थ्य सेवा प्रवाह गर्न एम्बुलेन्स खरिद गर्न रु 12 लाख विनियोजन गरेको छु। आमा र बच्चाको सुरक्षित जीवनका लागि बर्थिङ सेन्टरका लागि आवश्यक सामान, बेबी वार्मर, अक्सिजन सेट आदि खरिद गर्न आवश्यक रकम विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गरी स्वास्थ्य सम्बन्धी कार्यक्रममा प्रभावकारी रूपमा परिचालन गर्न रकम विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ। धवलागिरी गाउँपालिका भित्र वडा नम्बर 2मा एक घर एक धाराका लागि प्रदेश सरकारबाट 1 करोड 20 लाख रुपियाँ विनियोजन भएको छ। एक वडा एक ल्यान्डफिल साइट अन्तर्गत ल्यान्डफिल साइटको पहिचान र आधारभूत पूर्वाधार निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। खेलकुद तथा मनोरञ्जन। धवलागिरी गाउँपालिकामा पालिका स्तरीय खेलकुद विकास समिति गठन गरी सो व्यवस्थापन गर्न आवश्यक रकम विनियोजन गरेको छु। संस्कृति तथा प्रवर्धन। धवलागिरी गाउँपालिकामा प्राचीन नौमती बाजा संरक्षण गर्नका लागि वाद्यवादन सामग्री मर्मत तथा भण्डारण गर्नका लागि रकम विनियोजन गरेको छु। त्यस्तै गरी ऐतिहासिक ताकमकोट जस्ता पुरातात्विक विभागबाट सूचीकृत भएका हाम्रो पालिकाका धार्मिक स्थलहरूलाई सङ्घीय सरकारसँग पुरातत्व विभागसँग समन्वय गर्ने व्यवस्था मिलाएको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, महिला समूहद्वारा प्रबन्धित महिला सहकारी संस्थाको विकास गरी पालिका मार्फत अनुदानको व्यवस्थापन गर्न रकम विनियोजन गरेको छु। महिला विरुद्ध हुने सबै किसिमका हिंसा, शोषण र विभेद रोकथाम एवं नियन्त्रणका लागि कानुनी उपचारका कार्यक्रम सञ्चालन गर्न रकम विनियोजन गरेको छु। लैङ्गिक हिंसा विरुद्धको अभियानलाई निरन्तरता दिन सचेतनामूलक, सिपमूलक र सशक्तिकरण जस्ता कार्यक्रमलाई बजेट विनियोजन गरेको छु। सुनौला हजार दिनका आमासँग अध्यक्ष कार्यक्रमको लागि रु 8 लाख विनियोजन गरेको छु। उमेर सान्दर्भिक विवाहसँग उपाध्यक्ष कार्यक्रमको लागि रु 6 लाख बजेट विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज जीवनयापनका लागि पुनर्स्थापना, स्वास्थ्य उपचार र सहायता सामग्री व्यवस्था गर्न रकम विनियोजन गरेको छु। ज्येष्ठ नागरिकको घरमै नियमित स्वास्थ्य परीक्षण गर्न र निजहरूको आत्मा सम्मानको लागि आवश्यक सामग्री तथा सामान कार्यक्रम सञ्चालन गर्न रकम विनियोजन गरेको छु। दलितहरूको परम्परागत पेसाका रूपमा रहेको आरन सुधार कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। पूर्वाधार विकास, साथै पूर्वाधार विकास धवलागिरी गाउँपालिकाको केन्द्र जलजला धोरपातन हुँदै रुकुम जोड्ने सडक र लुलाङ हुँदै गुर्जा जोड्ने सडकलाई DPR गरी वातावरणीय प्रभाव मूल्याङ्कन EIA तयार गर्न रकम विनियोजन गरेको छु। वडा कार्यालयसम्म सडक सञ्चालन सञ्जालले नछोएका वडा नम्बर 2 को वडा कार्यालयसम्म सडक पुर्याउनको लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। दाङखोला धारापानी ताकम हुँदै पालिकाको केन्द्र जोड्ने सडकलाई 12 महिना व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सेवा करारमा 2 जना सडक हेरालोको लागि रकम विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापन, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण जनजीवन प्रभावित हुँदै गएको हुँदा यसको सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि कार्ययोजना बनाई कार्यान्वयन गर्ने गरी विपद कोषमा 75 लाख रकम विनियोजन गरेको छु। गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी सम्भाव्य विपद सम्बन्धी जनचेतना, विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गर्न रकम विनियोजन गरेको छु। वृक्षारोपण कार्यक्रम सञ्चालन गरी हरित सडक निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। संस्थागत क्षमता विकास, सेवा प्रवाह र सुशासन। धवलागिरी गाउँपालिकाका विकास तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि नागरिकसँग प्रतिनिधि विकास बस कार्यक्रम सञ्चालनमा ल्याई निरन्तर जनगुनासो सुनाइको व्यवस्था गर्न रकम विनियोजन गरेको छु। गाउँपालिकाको कार्यालयमा हेल्प डेस्क, सेवाग्राही प्रतीक्षालय तथा सेवा प्रवाहको मापदण्ड निर्धारण गर्ने र वडा कार्यालयमा नागरिक वडा पत्रको व्यवस्थापन गर्न रकम विनियोजन गरेको छु। भौगोलिक रूपमा विकट रहेको धवलागिरी गाउँपालिकामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको मनोबल वृद्धि गर्न कार्य सम्पादन मूल्याङ्कनको आधारमा उत्कृष्ट कर्मचारीहरूलाई हिउँदे गाउँसभामा सम्मानित गर्न आवश्यक रकमको विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 2077/78 देखि बजेट तयारी, लेखाङ्कन तथा प्रतिवेदन जस्ता कार्य स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र लागू गरी आर्थिक कार्यप्रणाली र प्रशासनिक काम कारबाहीहरूमा सुशासन कायम गरिनेछ। नेपाल सरकार, प्रदेश सरकार तथा अन्य विकास साझेदार संस्थासँग सहकार्यमा गाउँपालिकाको पूर्वाधार विकासका लागि चालु आर्थिक वर्षमा हुन नसकेको रकमबाट समपूरक कोषमा बजेट सुनिश्चित गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्ष 2076/77 मा विभिन्न विषय क्षेत्रगत आर्थिक, सामाजिक, पूर्वाधार, वन, वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विकासमा अनुमानित विनियोजन भएका बजेट अनुसूचीहरूमा समावेश गरेको छु। सभाका अध्यक्ष महोदय, गाउँ सभाका सदस्यज्यूहरू, अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 42,51,82,580 खर्च हुने अनुमान गरेको छु। कुल विनियोजन बजेट मध्ये चालुतर्फ 29,86,30,000 अर्थात् जम्मा बजेटको 70.23% र पुँजीगततर्फ रु 12,65,52,580 अर्थात् कुल बजेटको 29.77% रहेको छ। यसमा सामाजिक सुरक्षा भत्ता बापतको रकम प्राप्त भइ नसकेकोले रु 6,94,50,000 अनुमान गरिएको छ। आगामी आर्थिक वर्षको व्यय अनुमानको विवरण उपशीर्षकगत तथा खर्च शीर्षकगत समेत गाउँपालिकाको विनियोजन विधेयक 2077 सँगै पेश गरेको छु। त्यस विवरणमा पदाधिकारी तथा कर्मचारी तलब भत्ता, पानी तथा बिजुली महसुल, घर भाडा कर, करार सेवा शुल्क, सबै कार्यक्रम खर्च, औषधि व्यवस्थापन खर्च, राहत उद्धार खर्च, शैक्षिक संस्थालाई अनुदान जस्ता प्रशासनिक प्रकृतिका चालु खर्चका लागि चालु खर्च शीर्षकमा रु 6 करोड 82 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 54% हुन आउँछ। अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 7 करोड 49 लाख, सङ्घीय सरकार विभाज्य कोषबाट प्राप्त हुने राजस्व बाँडफाँटबाट रु 8 करोड 21 लाख 63,580 सशर्त अनुदान र रु 16 करोड 93 लाख प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 1 करोड 22 लाख 33 हजार, प्रदेश राजस्व बाँडफाँट रु 21 लाख 36 हजार, आन्तरिक राजस्वबाट प्राप्त हुने रु 26 लाख र विशेष र समपूरक अनुदानको अन्तर्गत रु 1 करोड 50 लाख रहेको छ। सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2077/78 को लागि राजस्वका नीति प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकारको क्षेत्रभित्रका करहरूको दायरा फराकिलो पार्दै आन्तरिक राजस्व वृद्धि गर्न कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीति लिएको छु। कर तथा गैर कर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन कानुनी तथा संस्थागत सुधार गरिनेछ। कर तथा गैर करका दरहरूलाई प्रगतिशील बनाई राजस्व परिचालन गर्ने व्यवस्था मिलाइएको छु। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक मैत्री कर प्रणाली विकसित गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्रका फरक क्षमता भएकाहरूको परिचय पत्र वितरण तथा राज्यद्वारा उपलब्ध गराइएको सेवा सुविधा वितरण गर्न घुम्ती शिविरको आयोजना गरिनेछ। आर्थिक रूपमा विपन्नहरूको निशुल्क उपचार सम्बन्धी तथा प्राकृतिक प्रकोप सम्बन्धी सिफारिस दस्तुर छुट गरिनेछ। रोदा, ढुङ्गा, गिटी, बालुवा, चुनढुङ्गा लगायतका दहत्तर बहत्तर शुल्क, विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी ग 42 बाँडफाँट खातामा जम्मा गरी 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने कानुनी प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र सञ्चालन हुने मेला महोत्सवलाई मापदण्ड बनाई व्यवस्थित गरिएको छ र अझै यसलाई निरन्तरता दिइनेछ। व्यावसायिक र व्यावसायिक प्रकृतिका मनोरञ्जनका महोत्सव, उत्सव तथा मेला आदिमा मनोरञ्जन करको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय तथा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय दर्ता गर्न प्रोत्साहन गरी व्यवसाय करको दायरामा ल्याइनेछ। कर सम्बन्धी प्रस्ताव आर्थिक विधेयक 2077 यसै साथ प्रस्तुत गरेको छु। कर सम्बन्धी प्रस्ताव सम्वत 2077 साल साउन 1 गतेबाट लागू हुने व्यवस्था मिलाएको छु। सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, यो बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्वहरू, पत्रकार मित्रहरूबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट स्वदेश तथा विदेशमा जीवन गुमाउने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। कोभिड-19बाट स्वदेश तथा विदेशमा सङ्क्रमित हुनुभएका म्याग्देलीवासीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। कोभिड-19 को महामारीबाट धवलागिरी गाउँपालिकावासीहरू सुरक्षित रहन आगामी दिनमा गाउँ सरकारले चाल्ने हरेक कदमहरूमा निरन्तर साथ र समर्थन पाइरहने विश्वास लिएको छु। यस सङ्कटको घडीमा एकजुट भई महामारीको रोकथाम, नियन्त्रण र उपचारको कार्यमा खटिनुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवक र राष्ट्रसेवक कर्मचारी, यी पत्रकारज्यूहरू, नागरिक समाज लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको योगदानको उच्च प्रशंसा गर्दै जनप्रतिनिधि, राजनीतिक दल, सञ्चारकर्मी, उद्योगी व्यवसायीहरू आदि सबैलाई धन्यवाद दिँदै हाम्रो धवलागिरी गाउँपालिकामा यो जुन समानीकरण, राजस्व बाँडफाँड लगायतका बाहेक जुन बजेट विनियोजन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो प्रतिनिधि सभाका सांसद पूर्व सङ्घीय माननीय महिला तथा बालबालिका मन्त्री थम्माया थापा, प्रदेश सामाजिक मन्त्री नरदेवी पुन, प्रदेश सांसद विनोद केसी लगायत सम्पूर्ण राजनीतिक जिल्लाका राजनीतिक दलका नेतृत्वहरू र गाउँपालिकाका पार्टी नेतृत्वज्यूहरूलाई प्रति पनि धवलागिरी गाउँपालिकाको तर्फबाट र म उपाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै धवलागिरी गाउँपालिकाभित्र रहनुहुने सम्पूर्ण महानुभावहरू सबैलाई समृद्ध नेपाल धवलागिरी, सुखी धवलागिरी वासी निर्माणमा हाम्रो सरकारको महान यात्रामा सहभागी हुन आह्वान गर्दछु। धवलागिरी गाउँपालिकाको आधार कृषि, पर्यटन, जलस्रोत र भौतिक पूर्वाधार भन्दै धन्यवाद। उपाध्यक्ष रेशम छन्त्याल, धवलागिरी गाउँपालिका। धन्यवाद, नमस्कार।
भर्खरै प्रस्तुत भएको यो बजेटमाथि छलफलका लागि मैले यस सभालाई सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई छलफलको लागि र आफ्नो जिज्ञासा राख्नको लागि मैले संयुक्त रूपमा 30 मिनेट समय निर्धारण गरेको छु। सबैले आफ्नो पालै पालो हात उठाएर समय मागेर आफ्नो जिज्ञासा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले माननीय के अरे आदरणीय उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको स्रोत सामग्री हाम्रो हातमा आइपुगेन। यसलाई चाहिँ यो स्रोत सामग्री उपलब्ध गराइदिनु हुन म अनुरोध गरेँ।
भित्र नै गाउँपालिकाबाट विनियोजित सामाजिक विकासतर्फको कार्यक्रमको बुँदा नम्बर 7 मा महिला उद्यमशीलता अनुदान यो पनि आर्थिक विकासभित्र पर्ने हो कि होइन? यसैबाट पछि तपाईँ जाँदैन के अप्ठ्यारो पर्न सक्नेहरूले मैले सुझाव राखेँ नि त।
चाहन्छु भने एउटा नीतिमा, नीतिगत कार्यक्रममा अथवा नीतिमा छिराउनलाई एउटा दलितलाई पनि अलि उत्साह र प्रोत्साहनसहित र मानवीयता भेदभाव छुवाछुत कार्यक्रमलाई अन्त्य गर्न र यही गर्न पनि म चाहन्छु, किनभने मानवमा।
वडा नम्बर 1 का वडा अध्यक्ष झकबहादुर छन्त्यालज्यूले माग्नुभएको जुन विनियोजन विधेयकको चाहिँ यो ह्यान्डआउट छ, यो अलिकति चाहिँ पुरै तयारी नभएको कारणले गर्दा बेला हामीले पुरै प्रिन्ट गर्न सकेका छैनौँ। र मैले के प्रतिबद्धता जनाउँछु भने प्रत्येक गाउँसभाका सदस्यज्यूहरूलाई हात हातमा आउने गरेर गाउँ कार्यपालिका जुन गाउँपालिकाले एक हप्ताभित्र चाहिँ यो प्रिन्ट गरेर ब्यान्डिङ गरेर हजुरहरूलाई पुर्याउनेछ र अहिले नै सम्भव भएन। र जुन माननीय देवप्रसाद छन्त्यालज्यूले भन्नुभएको यो जुन विषयगत यो जुन चाहिँ अलिकति फरक पर्यो कि भन्ने कुरो गर्नुभएको छ, हामीले यता तपाईँहरूलाई अनुसूची 22 को योजनाको मात्रै वितरण दिएको छ। यसको अझ डिटेलली तपाईँको विषयगत क्षेत्र वडाको पनि र पालिकाको पनि हाम्रो इन्टरनल तयारी चाहिँ त्यहाँ हुँदैछ। यसमा चाहिँ संशोधन सहित आउनेछ र त्यो चाहिँ पनि मैले प्रतिबद्धता जनाउन चाहन्छु। र चुनदेवीजी जुन सदस्यज्यूले भन्नुभएको थियो, वडा नम्बर 3 को वडा सदस्यज्यूले त्यो नीतिगत कुरो सायद नीतिमा राख्नुपर्ने कुरा उहाँले भन्नुभयो कि जस्तो लाग्यो मलाई। त्यो नीतिमा सम्बोधन हुनुपर्थ्यो, नीतिमा कुरा उठेर त्यहाँ चाहिँ नीतिमै पास गर्नुपर्ने हो कि जस्तो लाग्छ। र सँगसँगै मैले माननीय सदस्यज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो बजेट आफ्नो वडामा मात्रै अहिले चाहिँ परेको योजनाहरू पार्नु मात्रै ठुलो कुरा होइन रहेछ, यो विगतले पनि बताइसकेको छ। त्यस कारणले वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू आफ्नो वडाभित्र परेका योजनाहरूलाई कति समयभित्र चाहिँ सक्ने, कति छिटो सक्ने, समय निर्धारित समयमा कति राम्रो तरिकाले सक्ने भन्नेमा हजुरहरू बढी जिम्मेवार हुनुहुन्छ।
जस्तो लाग्छ। मैले त्यो पनि अनुरोध गर्दै मैले सायद जिज्ञासा मेटाएँ कि भन्ने चाहिँ कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।
अहिले भर्खरै उठेको तिनवटा जिज्ञासा यो आर्थिक यो बजेटमाथि उठाएको दुईटा जिज्ञासामध्ये एउटा जिज्ञासाले एकदमै मन छोयो मलाई। यो हामीले यो जातीय लिङ्गीय यो सबैलाई चाहिँ अलिकति नीति तथा कार्यक्रममा एकदम प्रष्टसँग एकदम ठुलो भोल्युमले नसमेटे जस्तै लागेको छ मलाई पनि। यसलाई करेक्सन गरेर बजेटको व्यवस्थापन गरेर कार्यक्रम त गर्छौँ हामीले, गर्ने प्रतिबद्धता राख्छौँ यहाँ। अनि बजेट विनियोजन गर्नु मात्रै होइन, यसलाई अघि चाहिँ उपाध्यक्षज्यूले जोड्नुभयो, तत्त वडामा तत्त यो ठाउँमा समयमै ठिक समयमै कार्यान्वयन गर्नुपर्ने पनि महत्त्वपूर्ण पक्ष हो। र गाउँसभाका सदस्यज्यूहरूले आज हामी आफै पास गरेका छौँ यो नीति तथा कार्यक्रम, र यो नीति तथा कार्यक्रमलाई टेकेर फेरि उपाध्यक्षज्यूले बजेट बनाएर यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो बजेटलाई विगतको समयमा जस्तै हतार हतारमा अन्तिम समयमा होइन, यहाँहरूले सम्पूर्ण वडाका आआफ्नो वडाका महिला, दलित, जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग अनि कृषक, युवा सम्पूर्णको माग सम्बोधन हुने गरेर आफूले जे सकिन्छ जे देखिया छ उहाँहरूको माग कलेक्सन गरेर एउटा प्रस्तावना बनाएर उहाँहरूको फाइल लिएर गाउँसभाका सदस्यज्यूहरू गाउँपालिकामा ढुवाउने बानीको अभ्यास गर्नुपर्छ भनेर मैले अनुरोध गर्दछु। यो गाउँसभा
साउन्ड निकाल्नु ध्वनि निकालिदिने हुन्छ।
अनि यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भनेर हात उठाइदिनु होला। अनि हुन्छ भन्ने सदस्यहरूको बहुमत देखिएको हुनाले ध्वनिमतको आधारमा यो आर्थिक वर्ष 2077/78 को बजेट पास भएको घोषणा गर्दछु।